हो, आज चाहिँ पेज नम्बर 8 मा है। यहाँ छेमे बोधिचित्त छेमे सी सेमके सेमके नि भने चाहिँ बोधिचित्त चाहिँ दादाङ थाए सेमचेन नाम हेर्ने साङ्गे हिम्बाला हिम्बर सेबे दाङ्गे दु झान्चु छोदु सेमके तोस। दादाङ थाए सेमचेन नाम म र दागदाङ म र थाए अनन्त सेमचेन नाम प्राणीहरू हेर्ने साङ्गे हिम्बालास अनादिकालदेखि नै के हो सबै प्राणीहरू बुद्ध हो रे। किन बुद्ध हो भन्दाखेरि साङ्गेलाई नि हेरे त बुद्धले दुई प्रकारको बुद्धहरू राख्छ है हाम्रो शास्त्रमा। के हो? राङसिन नामदाग साङ्गे दाङ लोबुर डालदाग साङ्गे नि सागरे। के हो? स्वभाव विशुद्ध बुद्ध र के हो तत्कालीन आएको आवरणबाट मुक्त भएको बुद्ध भन्ने दुईटा राख्छ। ङन्सो दिगारे सेम्चेन थाम्चे राङसिङ साङ्गे रे। राङसिङ साङ्गे हिँड्दै देशेक निम्बो यो बेचिर्स तथागत गर्भ भन्छ नि हामीले। सबै सेम्चेन थाम्चे साङ्गे त्यो होइन लोबर ठिमे टिप ठिमा देटल साङ्गे ङोए भन्नुभएको छ। हाम्रो मनको स्वभाव चाहिँ के हो? बुद्ध हो। सबै प्राणीहरूको मनको स्वभाव बुद्ध हो र निश्चित रूपमा एक दिन बुद्ध हुन्छ अरे सबै प्राणीहरू। सेम्चेन थाम्चे साङ्गे त्यो होइन ज्ञान लोबर ठिमे टिप हाम्रो मनमा आएको तत्काल आएको बादलले हाम्रो मन छेकिएको छ। उदाहरण राख्यो भने घाम लागेको बादलले हटेको घाम र बादलले छोपेको घाम त एउटै हो नि त, फरक छैन नि त। बादल हट्दाखेरि घामको उज्यालो आयो, बादलले छोप्दाखेरि घामको उज्यालो आएन। बादलले छोपेको जस्तो घाम चाहिँ के हो? हाम्रो मन हो। बादल चाहिँ के हो? हाम्रो मनमा धेरै कर्म क्लेश छ, ठिपा ढेचा सेदाङ तिमुक ngagyal ठादोक र ढेनसेम मारिक भ मङ्गो र ओ दिगी गन्छु सेम the डिब्यो र सेमलाई यो यन्देन थाम्चे डिब्ने सायर। जस्तै एउटा बत्ती बालेर एउटा माटोको भाँडाले छोपिदियो भने के हुन्छ? त्यो बत्तीमा उज्यालो नभएको त होइन नि त, तर माटोको भाँडाले छोपेपछि उज्यालो आउँदैन नि त। उज्यालो आउन के गर्नु पर्यो? माटोको भाँडा हटाउनु पर्यो, अघि माटोको भाँडा फुटाउनु पर्यो। त्यसरी पे राखेको छ छेउभित्र है। जस्तै कमलको फुलको फुलभित्र चाहिँ बुद्धको मूर्ति लुकाएको जस्तो अरे कि त्यो पात हटाउँदै गएपछि बुद्धको मूर्ति निस्किन्छ नि त। त्यस्तै हामी सबैसँग बुद्ध छ। त्यो बुद्ध भनेको चाहिँ मन हो। झोपा छेम्पोलाई साङ्गे सेन्दु चल्गो मारे सोचो सेम नेलुक त तोक्सन साङ्गे धागरा हेरे बुद्ध अन्त खोज्न जानु पर्दैन अरे। यो मन नै बुद्ध हो कि मनको स्वभाव नै बुद्ध हो। त्यसमा चिन्नु र नचिन्नुको फरक हो। चिन्यो भने बुद्ध त्यहीँ छ, चिनेन भने बुद्ध बाहिर खोजेर हिँड्छ हामी। हो त्यस्तो हो। त्यही कारण चाहिँ दादा थाहा एसएमजेनम हेर्ने साङ्गे हिम्बाला हेर्ने साङ्गे रे हे दोमाने साङ्गे रे अनादि पहिल्यैदेखि जब यो मनको उत्पत्ति भयो त्यो समयबाट नै बुद्ध हो अरे कि स्वभावमा राङसिन है। हो हिम्बर सेबे ताङ्गे दु हिम्बालाई हिम्बा सेको कुरै भएकोमा हो भनेर हामीले चिन्न सकेको छैन। नचिनेको कारणले हामी के हो सेमसेम खरवा ख्याम्स अहिलेसम्म हामी यो संसारमा छ लोकमा कहिले माथि कहिले तल होइन, कहिले पशु लोक कहिले प्रेत लोक कहिले नरक लोक होइन। हो अहिले पो पहिला जुनीको अलिकति पुण्यले चाहिँ मानिस भएर जन्मियो, त्यो पनि धर्म भएको ठाउँ, धर्ममा अभिरुचि राख्ने, धर्मसँग सम्बन्ध भएको हो त्यस्तो जन्म लियो नि, त्यो त एकदम पहिला जुनीको पुण्यको फल हो नि त। यस्तो जुनी फेरि फेरि फर्केर पाउँदैन अरे। यस्तो बेलामा खेर फाल्यो भने यो जतिको घाटा चाहिँ केही पनि छैन। त्यसकारण चाहिँ हिमबर सेबे धान्य दो सेम the साङ्गे हिम्बा सेम्जेन थम्जे सेम्जे हिम्बा the हिम्बर सेबा हो भनेर थाहा पाउनको लागि चाहिँ दाइँ चाहन्छु छुदु सेम्के दोष बोधिचित्त, त्यसको लागि चाहिँ उत्तम बोधिचित्त उत्पाद गर्दछु भन्नुभएको छ है। चाहन्छु छुदु सेम्के दोष सेम्के सेम्के भन्ने थाहा भएन होइन। बोधिचित्त बोधिचित्त भनेको के रहेछ? तपाईँले एउटा मानि जबे पनि, बिहान एउटा पानी चढाए पनि, एउटा फुल चढाए पनि, एउटा ढोक गरे पनि, एउटा बुद्धको पाठ गरे पनि हाम्रो मनमा क्याम्डो सेम्के चाहिन्छ, क्याम्डो सेम्के चाहिन्छ भन्ने कारण त्यो हो नि त। क्याम्डो भनेको त्रिरत्नको शरणमा जाने भयो। सेम्के भनेको त आज मैले यो मानि जबेको पनि संसारको सबै मातापिता रूपी मेरो बुवा आमा रूपी सबै प्राणीहरूको लागि हो। मैले यो पुण्यले चाहिँ म बुद्धत्व प्राप्ति गर्न सकौँ, म बुद्धत्व प्राप्ति गरेर यो आमा रूपी सबै प्राणीहरूलाई म उद्धार गर्छु भन्ने खालको सोच लियो भने चाहिँ के हो? बोधिचित्त भन्छ। बोधिचित्त भनेको चाहिँ बुद्धत्व प्राप्ति गर्ने इच्छा, सोच, थोप्दो गिलो སངས་རྒྱས་ཀྱི་གོ་འཕང་ཐོབ་འདོད་ཀྱི་བློ་རེད་ད། སངས་རྒྱས་ཀྱི་གོ་འཕང་ཐོབ་ཀྱི་ཡིན། སངས་རྒྱས་གོ་འཕང་མ་ཐོབ་ན་སྡུག་བསྔལ་ལས་ཐར་ཡ་ཐབས་མི་འདུག། ད་ཕྲུ་གུ་ཡོད་ན་ད་ག་རང་རེད། ཕ་མ་ཡོད་ན་ད་ག་རང་རེད། ཁྱོ་ག་ཟེར་ན་ད་ག་རང་རེད་ར། ཉི་མ་གཅིག་ཁ་བྲལ་འགྲོ་གི་རེད་ང་ཚོ། ད་ཁོང་ཚོ་གནས་སྐབས་ཙམ་རེད་ད། ལོ་30 40 ག་ཚོད་མཉམ་དུ་བསྡད་ན་འདི་ཡང་ཡུད་ཙམ་རེད། དུས་ཚོད་ག་འདྲ་རྫོགས་ཀྱི་ཡོད་མེད་ཧ་གོ་མི་འདུག། ལམ་སང་ལམ་སང་འགྲོ་བཞག་གི་འདུག། त्यो सम्झेर अब चाहिँ बुद्ध हुनुपर्ने यो संसारमा दुःखै दुःख रहेछ। ཁོར་བ་འདི་མེ་ཡི་འོབས་དང་སྦྲུལ་གྱི་དོང་ཟེར་གི་ད། आगोको ज्वाला जस्तो होइन, ओ सर्वै सर्व भएको खाल्डो जस्तो, यस्तो दुःखको ठाउँमा चाहिँ म निस्किने हो भनेर चाहिँ यसो यो ठाउँबाट निस्केर म बुद्ध हुन्छु भन्ने सोच लिएर पुण्य गऱ्यो भने चाहिँ बोधिचित्त त्यो हो। र བྱང་ཆུབ་མཆོག་ཏུ་སེམས་བསྐྱེད་དོ། དེ་འདྲ་གི་སེམས་འདི་ད་ང་སྐྱེ་གི་ཡིན། यस्तो खालको चित्त चाहिँ म उत्पाद गर्छु भनेको नि त। सेम के दोष। अब यहाँबाट चाहिँ के हो? चार ब्रह्मास्वर, चार ब्रह्मास्वरको साधना है। झाम्बा छेमे, निङजे छेमे, गावा छेमे, ताङ्यम छेमे। के भनिन्छ? सेमचेन थाम्जे देवा दाङ देवे ग्युदाङ देम्बर ग्युचिक्स। सेमचेन थाम्जे भनेको के हो? सबै प्राणीहरू देवा दाङ, देवा भनेको सुख, सुख र देवे ग्युदाङ देम्बर ग्युचिक्स, सुखको कारणले सधैँ युक्त होस्। कारण भनेको बिउ, सुखको बिउ भयो भने सुख आइरह्यो नि त। देवाको ग्यु होइन, देवा यौँ दिएर हो दिरे। यो चाहिँ के हो? निङजे छेमे, निङजे सेमलाई निङजे गएको रे त। हामीले यो शब्द पाठ गरेर मात्रै हुँदैन हो। संसारको सबै प्राणीहरू दुःख र दुःखको कारणबाट मुक्त हो भनेपछि नि के हो? सम्झे थम्जे देवा दान देवे ग्युदान देव सुख र सुखको कारणले सधैँ युक्त होस्। बिउ भयो भने फल आयो नि त। सुखको बिउ रोपेपछि सुख आउँछ त होइन? हो, त्यो भनेको त्यो होस् भनेर चाहिँ कामना गरेको है। यो चाहिँ के हो? दिरे दिरे दि झम्बा छेमेरे। झम्बा भनेको दया हो नि। दया भनेको चाहिँ के हो? सधैँ सुख भएको हेर्न चाहने। त सोसो कि झम्बा सोसो पुगुले झम्बा झिक्रा झम्बा गर्छन् झिक्रो छ ngako पुगु ती खाती एन किबो यौँ बर्छोस् देवा यौँ वर्षोस् किबो यौँ वर्षोस् नि त्यो सेमला दिगी कुलोङ दि यो सुन दि झम्बा छ झम्बा झम्बा जे झम्ग्योङ जे सकेको हो दि है। दया भनेको त्यो सधैँ सुख होस् भनेर कामना गर्नु चाहिँ के हो? दया हो। संसारको सबै प्राणीहरू सुख, सधैँ सुख होस्, सधैँ सुखको कारणले युक्त होस् भनेर चाहिँ कामना गरेको नि यो कामना सोच। अनि दुङ्गल दुङ्गल कि ग्युदाङ डरबर ग्यु चाहिँ भन्नुभएको छ है। दुङ्गल भनेको दुःख, दुःख र दुःखको कारणबाट चाहिँ मुक्त होस् भनेको चाहिँ निङजे छेमेरे। दुङ्गलले थार्दो कि लो, दुङ्गलले क्याप्दो कि लो, दुःखबाट बचाउने सोच, त्यो चाहिँ के हो? करुणा। भने जना निङ छे दा निङ चे से चिकबारे चे चे लना गोडा nga सोपे चे कि दुसदा निङ चे निङ चे भन्छ। खास निङ चे चाहिँ निङ जे जे भनेको ठुलो हो नि त, मन ठुलो भनेको नि, सोच ठुलो। यो हतपत अरूको हुँदैन नि त। अब तपाईँले यो फलाम तपाईँको अगाडि के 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 यस्तो गऱ्यो भने तपाईँ सहेर बस्न सक्छ? सक्दैन। दाँत तुरुन्तै हातले रोक्छ नि त त्यो मान्छेलाई, नगर भन्छ नि त। हो त्यस्तै अरूको दुःख देखेर चाहिँ सहन नसक्ने सेङ्गे दुङ्गल थोने त सोही मथुबा ङान्सो त नि अरे सेम्जे सोजो दुईलाई ग्युमा दिने डोना निङजे मेस र साङ्गे दुईलाई लेना देवा मेस त्यहाँनिर त हामी त बुद्ध अगाडि भए पनि आस्था छैन होइन। अस्ति त्यो लासाको जोको के हो खासै सेङ्गी साना जुमुलमुल के हो मर्मेलुङ कि के ना जुमुलमुल भनेको जस्तो होइन। खानेकुरा अरूले खायो भने हाँसेर बस्ने होइन, अब दिपलाई हावाले हल्लायो भने हाँसेर बस्ने, त्यस्तो हामी। अब हामीसँग साँच्चैको बोधिचित्त निङजे छैन भने नि हुन्छ। निङजे होइन को सोइन दिदुको मारे सेम्जे फासै दिएन ङाजो खाचुम दिएर ताने दिएर दि निङजे मारे निङजे छैङ्गे मारे निङजे सुर चम्डा अलिकति त्यो करुणाको छेउको मात्रै छ हामीसँग। त्यस्तो करुणा भयो भने मरिरहेको प्राणी त बचाउँछ नि, सक्दैन नि बस्न, सहेर बस्न। दुःख पाएको मान्छे देख्यो भने हामी सहेर चुप लगाएर बस्न सक्दैन नि त। तपाईँको अगाडि दाँत त्यो झन्झट आउनुको लागि फलाम किरकिर किर गरेर तपाईँ बस्छ त बस्दैन, छिट्टो त्यो बन्द गर्छ नि। हो त्यस्तो हुनुपर्छ नि। तर जे होस् अब अलिकति छेउको भयो भने हामीले पुण्य चाहिँ पाउँछ है। दुङ्गल त दुङ्गल युदान रब युजिक भनेको त्यो दुःख र दुःखको कारणबाट मुक्त होस्। दुःखको कारण भयो भने के हो? त्यो बिउ हो नि त। दुःखको बिउ रोप्यो भने दुःख आउँछ नि त। हो त्यही कारण त्यो दुःखको बिउ र दुःखबाट मुक्त होस् भनेर चाहिँ कामना गर्ने के हो? निङजे छेमे। त्यसपछि दुङ्गल मेबे देवा दाम्बा दा मिन्डा ग्युजी गावा छेमे।
है। दुङ्गल मेबे दुःख रहित, दुःख नभएको दुङ्गल मेबे। देवा दम्बा भनेको उत्तम सुख, दुःख नभएको उत्तम सुख देवा दम्बा। दम्बा दम्बा भनेको सबैभन्दा ठुलो भनेको नि, केबु दम्बा सेको त ठुलो भनेको हो। त्योबाट चाहिँ मिडलबाट के हुन्छ, कहिले पनि टाढा नहोस् भनेको छ। बुद्धको ज्ञान सुखबाट कहिले पनि प्राणीहरू टाढा नहोस् भनेर चाहिँ यसरी सेमके कामना गर्ने। न्येरिङ छादा निदान डल, त्यो चाहिँ के हो, गावा छेमे भयो। सधैँ त्यो सुखमा बसिरहोस् भनेर हामी खुसी हुन्छ नि त अरूको प्राणीहरू, संसारको सबै प्राणीहरू। न्येरिङ छादा निदान डल्बे तान्यम छेम्बे ङाला सेम रब्द नेबर ग्युजी भन्नुभएको छ। न्येरिङ, न्येरिङ ला नहा गोरा न्येरिङ माझी आस त न्येरिङ माझी आस न्येरिङ से न्येवोला याबो जेडा बदा थारिङ बोला थारिङ बोको मिरिस दिर छोक्री छोक्री रे दा न्येरिङ छादा निदान छोक्री पक्षपात भनेको न्येवो भनेको नजिक। हामी मानिसको स्वभाव के छ, यो मेरो दाइ हो, यो मेरो भाइ हो भनेर उसलाई एकदम राम्रो गर्ने, उसले होइन गल्ती गरे पनि उसलाई माफ दिन्छ। अनि टाढाको मान्छेलाई त गल्ती नगरे पनि हामीले उसलाई चाहिँ घोचेर भन्नुपर्छ, के हुन्छ नि, पक्षपात गर्यो नि त। एउटै गल्ती दुईजनाले गरे पनि आफ्नो मान्छेलाई चाहिँ छुटाउँछ नि त। आफ्नो मान्छेलाई चाहिँ के नभने अरू मान्छेलाई चाहिँ हेप्ने, के के गर्ने होइन, कारबाही गर्ने, त्यस्तो गऱ्यो भने चाहिँ के हो, न्येरिङ भयो। त्यो भयो भने ल न्येरिङ न्ये से त न्येवो रे, रिङ से थाहा रिङबो। न्ये भनेको नजिकको मान्छे भयो, रिङ भनेको टाढाको मान्छे। हामीलाई राम्रो नजिकको मान्छेले राम्रो गर्ने, टाढाको मान्छेले राम्रो गर्दैन नि त, त्यो न्येरिङ छाक्दैन। छाकदाङ से त छाकबा त धाङवा रे। छाकदाङ भनेको छाक भनेको के हो, आसक्त, अट्याचमेन्ट। नजिकको मान्छेलाई चाहिँ हामीले छाकबा गर्छ नि त, ओ मेरो मान्छे हो भने माया गर्ने होइन। दाङवा भनेको चाहिँ दाङ भनेको चाहिँ रिस, टाढाको मान्छे हो भने रिस गर्ने। हामीले आफ्नो मान्छेले गल्ती गरे पनि चुप लगाएर बस्ने, ठिक छ उसलाई, तर अरू मान्छेले गल्ती गर्यो भने चाहिँ उसलाई चाहिँ एकदम रिसाउने हो, त्यो छाकदाङ। त्यो चाहिँ के हो, पक्षपात, न्येरिङ छाकदाङ। नि भनेको यो दुईवटा, न्येवाला छाकपा, रिङबोला दाङवा। न्याङ्गी छोला दोचाक छुदर यो डाये छोला सेदाङ मेदर बर भन्ने छ नि त। न्याङ्गी छोला दोचाक छुदर यो डाये छोला सेदाङ मेदर बर्स, त्यस्तो छ नि हाम्रो स्वभाव चाहिँ है। हो त्यो निदाङ ढल्बे यो दुईवटाबाट टाढा भएर छुट यो रहित तान्यम छेम्बे ङाला समानता सबै बराबर न्यो यिनीहरू थालिमो यिनीहरू छामा चिकबर हो। दिगी सबै एकता, एकता हामीले एकता भन्छ नि, एकता, एकताको भावना राख्नुपर्छ भन्ने कारण त्यो हो नि त। हो त्यो एकता सबै बराबर, पक्षपात गर्नु हुँदैन भन्छ नि त। पक्षपात गऱ्यो भने के हुन्छ, दुःख हुन्छ नि त। समाजमा, टोलमा, घर परिवारमा पक्षपात गरेपछि के हुन्छ, अशान्ति हुन्छ नि त। तपाईँको बालबच्चाभित्र पनि कसैले राम्रो गर्ने, कसैले गाली गर्यो भने के भन्छ, तपाईँको बच्चा दुइटाले काम बिगाऱ्यो बराबर, तर एउटाले चाहिँ माया गर्ने के नभने एउटाले गाली गर्यो भने उसको मन दुख्छ नि त। त्यो न्येरिङ छैन दिरे, त्यस्तो खालको चाहिँ गर्नु हुँदैन, सबै बराबर गर्नुपर्छ कि। हो त्यो गर्यो भने चाहिँ सुख शान्ति आउँछ अरे, घर परिवारमा पनि, टोलमा पनि, देशमा पनि होइन। अब यो देशमा के कसैलाई कानुन लाग्ने कसैलाई नलाग्ने त्यस्तो छ नि त, किन यो न्येरिङ हो नि त, छाक न्येरिङ हो त्यो। त्यस्तो अवस्थामा चाहिँ के हो, सेम रब्दो छेमे पला मन चाहिँ त्यस्तो अप्रेमयमा मन चाहिँ सधैँ स्थिर रहिरहोस्, सबै प्राणीहरूको मन चाहिँ के हो, तान्यममा रहिरहोस्, समानता सबै बराबर हो। त्यो हिसाबमा चाहिँ सबैको मन रहिरहोस् होइन, नजिकको भनेर राम्रो गर्ने, टाढाको भनेर हेला गर्ने, त्यस्तो चाहिँ पक्षपात चाहिँ नगरोस् भनेर चाहिँ हामीले के गरेको, कामना गरेको, मलम गरेको, खास यो है, मलम गरेको। यो चाहिँ के हो, अनि बोधिचित्त सेम के हो। ल सुधा दाना स्याउस यति राखौँ आज है। आज के भयो, अस्ति शरणगमन गयो, आज बोधिचित्त एकदम महत्त्वपूर्ण है। तपाईँहरू एउटा मान्य मात्र जब पनि यो चाहिन्छ, क्याम्रो त सेमके अनि ङोवा धम्बासुम छाप, छाप भन्छ नि, छाप। तपाईँ जस्तै एउटा सामान अमेरिका पठाउनलाई दिन सरकारको छाप लगाएपछि त्यो सामान त राम्रोसँग पुग्छ नि त। त्यस्तै हामीले ठुलो सानो जे जस्तो पुण्य गरे पनि यो तिनवटाको छाप लाग्यो भने के हुन्छ, त्यो पुण्यलाई हामी साङ्गेको सिंहमा पुग्छ अरे निश्चित रूपमा। हो त्यही कारण चाहिँ छाप लाउनुपर्छ भन्ने कारण त्यो हो। ल